छोरीछोरी स्वास्नी पाल्नु पर्दैन। राम्रो केटा पछि
तपाईँले नि बिहा ढिला गर्नुभएछ क्या?
ल बसौँ। उहाँलाई पनि चिया बनाइदिनु, कफी बनाइदिनु एउटा।
बनसिलमको खानेवाला दाइ आउनुभयो है। भाइ
आएको आयो, गएको गएन।
अब आज त धेरै दिनपछि आउनुभयो है, कति दिनपछि हो?
एक हप्ता।
एक हप्ता है, ठ्याक्कै एक हप्तापछि आउनुभयो।
एक हप्ता कति बेच्नु हो?
अन्त कान थियो कहाँ बेच्नु,
बेच्नु कति भयो? एक मुरी बेच्नु हो?
कहाँ एक मात्रै त्यो सिलाम मात्र कहाँ हो त बेच्नु?
सिलामा बेच्नु एक मुरी?
सिलाम त छान्नै पाउँदैन, सिलाम त लग्दैन अहिले। चिया भए हुन्छ, कफी पर्दैन। हजुर, जाडोमा पो कफी खाने त, गर्मीमा पनि कफी खाने नि त।
तपाईँलाई थाहा खाने कुरा।
गर्मीमा त
आज कति किलो ल्याउनु भयो?
भन्दा 1-2 किलो हुन्छ, धेरै हुँदैन। मागेपछि ल्याउनु नत्र किन चाहियो त, अनायास बोक्न भारी कस्तो कति 18 वर्ष भयो बोक्दा बोक्दै छाती
यो हो जुम्लाको बनसिलम, विशुद्ध अर्ग्यानिक, जस्तो बन्न पाइन्छ त्यस्तै चाहिँ कुटपिट गरेर झारेर लिएको। यो बजारमा पाइने जस्तो पोलिस गरेको चिल्लो बनाएको छैन, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अर्ग्यानिक हो। बजारमा पाइने यो चिल्लो सफा भएको यो ग्रेटिङ गरेको पोलिस गरेकोदेखि सावधान हुनुहोस्। यो चाहिँ हाम्रो प्योर लोकल जुम्लाको, तपाईँहरूले खान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तर म चाहिँ व्यापारी होइन, म चाहिँ यो विशुद्ध भिडियो मात्र बनाउने हो। व्यापारी दाजु क्याप लाउने हाम्रो भिडियोमा देखिराख्नु भएको छ, उहाँ नै हुन्छ। उहाँको नम्बर योभन्दा अगाडिको भिडियोमा मैले हालिसकेको छु। उहाँले चाहिँ तपाईँले भन्नुभएको ठाउँमा, तपाईँले पाएक पर्ने ठाउँमा फोन गर्नुभयो भने उहाँले ल्याइदिन सक्नुहुन्छ तपाईँहरूको निम्ति। यो चाहिँ विशुद्ध अर्ग्यानिक छ। तपाईँले पनि बनसिलम खानुहुन्छ, कस्तो भयो तपाईँलाई? यसो खाएको यसो बेनिफिट के भन्नु, फाइदा बेफाइदा के रहेछ यसो भन्नुहोस् त।
खोइ मैले त केही चाल पाइनँ हौ, खाँदा चाहिँ ठिकै छ। यसको धेरै खाएको भए पो, रेगुलर खाएको भए पो, अब यो त अलि लङ टाइम खानु थाहा हुन्छ होला हौ।
तपाईँ खानु भएन लङ टाइम?
अलिअलि खाइरहेको छु कहिले कहिले काहीँ, किनेर चाहिँ थुपारेको छु, बिर्सिहाल्छु।
खुसी हुने भनेर सिकेर
के अरे
कसै कुरा पनि नकाट्ने, कसै पनि कुरा पनि नगर्ने, अरूको प्रशंसा पनि कम गर्ने, अरूलाई जसो कुरा काट्छ नि कोहीले देखासेखी पनि नगर्ने, जति छ उतिमा खान रमाउन सिक्ने भनेर आएको त्यो त मेन।
बा अनि ध्यान गर्छ गर्दैन?
ध्यान त अब त्यही त, अब के ध्यान गर्ने थियो, त्यस्तै त। ज्ञान सिकाउनु पछि लाग्यो, ध्यान के गर्थ्यो र,
होइन, आयो त्यहाँ आएर चाहिँ यसो ध्यान गर्दैन बिहान बेलुका?
गर्दैन। फाल्टु अझ म कुरा गर्छु नि, जस्तै कोही केटी कुरा गर्छन्, कोही कसैको कुरा गर्छन्, कोही फलानाले यति कमायो, फलानाले हलाना घर यति लाग्यो, भोलि यति भएछ, त्यस्तो कुरा नगर्ने,
अब त्यस्तैतिर लगाइदियो त छोरालाई अनि के भन्ने?
जायज कुरा मात्रै गर्ने।
अब बिहा पनि गर्दैन त्यो छोराले। छोरा एउटै हो,
बिहा त गरिहाल्छ,
गर्छ,
छोरा एउटै हो।
एउटै हो।
अब बुढा अब छैन, आफ्नो पुर्खौली कसले खाने भए?
बिहा त गर्छ। त्यो
त्यो ऊ छैन, ए अरू खास केही छ, जाओस् हेटौँडा घुम्न जाने भन्छ, पठाइदिनु पर्ला।
राम्रै
एउटै छोरो गाह्रो छ नि, अन्त छोरी छँदैछ नि।
यसरी खै ल्याउनु त कति पर्छ?
अलि लग्न न के पर्छ
त्यो के भुँडी कम गर्ने हो?
भन्छ खै।
होइन, यसले कम दुब्लाउने
म अर्को प्लास्टिकमा हाल्छु है, सफा हुन्छ अलिकति।
के के लिएर आयो त?
सिलाम मात्रै हो क्या,
के हो यो?
च्यासी।
च्यासी।
यो अर्कोमा हालिदिउँ है त, एक एक पाउको बनाएको छु।
त्यो कति
त्यो कति हो, कति ग्राम?
ए 200 ग्राम हो। अर्को सफा प्लास्टिकमा हालिदिउँ क्या, अलि सफा होला देखिएला भनेर।
किन हाल्नु सफा?
के यत्तिकै हुन्छ? ए यस्तै छ क्या, हल्का छाने होइन।
त्यतिकै हुन्छ, त्यतिकै हुन्छ, त्यतिकै हुन्छ।
म त हाल्दैन नि, यस्तै हो क्या नि, हल्का यो सेतो सेतो छान टिपेन क्या त्यसले,
अनि किन नटिपे त नि?
छोराले टिप्दैन क्या।
यिनीहरू जस्तो पनि लाउरे हुने,
हजुर
त्यो दुईजना नानीहरू जस्तो पनि लाउरे हुने।
ए लोकल हो नि बडा, फेरि
खै
बिहानै 4 बजीमा पुग्दो रहेछ नि हेर नि उठेर।
यो एउटा त लम्बु छ, त्यो एउटा पुड्की छ यार।
को उसको हाइट पुग्छ?
अनुष्का त
5 2 छ पुग्यो भने हाइट 5 5 बाट।
खै
कति हाल्ने?
कसलाई
1 किलो बनाइदिने यो कति बनाइदिने?
कुरै बुझिनँ।
नै कति बनाइदिने भनेको 1 किलो आधा किलो भइहाल्यो होइन।
मलाई 1 किलो।
अन्त भाइको खोइ के हो, मेडिकल लानुपर्ने भयो कि आज आउँदैन पो होला हिजो।
किन मेडिकल लाने? के भयो?
भाइ के भयो, आँखा चाहिँ के भयो भएछ भने भाइ
काम छैन त्यसो भए बोल्दैन, बोल्दैन त्यसो भए।
भोलिपर्सि बोल्ला नि, मेरो छोरो जस्तै।
के हो यस्तो? कति बनाएको यो?
1 किलो के यति।
यो 1 किलो
मेरो छोरोलाई के गरी बोल्ने बनाउनु होला यार,
बोल्छ त छोरो त।
कहाँ
त्यति भयो भने पुग्यो, पुग्यो नि।
यो 1 किलो एकजनालाई। अब 400 ग्राम खाने अर्कै आउँदैछ, यहीँ आउँदैछ त्यो 400 आधा किलो खाने यहीँ आउँदैछ साथी।
ए हो,
यो के अलि अलि अलि
त्यो अलि यो लोकल त लोकल हो नि राम्रो। यहाँ पुलिस गरेको खाएपछि यस्तो ऊ भन्दैन नि फेरि।
अलिअलि भुस भयो, भुस भुस भनेको ए अतिरिक्त भुसले के गर्दैन।
त्यो भुस त जान्छ क्या। के गर्दैन, हातमा हेरेर हल्का अनि अलिकति छान्ने हेर्ने, अझ पनि केलाउने राम्रोसित। घरमा पनि टाइम पास हुन्छ, त्यही हाल्दाखेरि के धेरै केलाउने होइन।
मैले चाहिँ त्यो अस्ति लगाएको केला छैन, फक्कै गिलासमा हाल्छु यार, कहिले कहिले त माटो करकर गर्छ यार।
हो त्यही त बनसिला त भयो त, अब के भरोसा।
छानेर ल्याउनु पऱ्यो नि त्यो बट्टा।
अरे भगवान्, छान्न यो जति 14 पटक छाने नि उस्तै हुन्छ, आँखै दुख्छ, आँसु आउने हुन्छ। त्यो हल्का हातमा हाल्ने अनि यसो हेर्ने अनि हाल्ने।
त्यहाँ छुट्याउनु, आधा किलो छुट्याउनु।
यो 1 किलो भयो क्या,
त्यो 1 किलो भयो, आधा किलो
आधा किलो हुन्छ, म बनाइदिन्छु आधा किलो। ए चियासिड पनि लैजानु, ट्राई गर्नु है त।
च्यासी त खान्न,
को खान्छ त? ए तपाईँ खानु चियासिड
च्यासी त हाम्रो बेच्छौँ त च्यासी, हामीले च्यासी अला ऊ
बेच्छ
यो च्यासे चाहिँ कहाँबाट ल्याएको?
जताहरूले नि खायो भएको त के ए नेपालको होइन, खासै हो, साँच्चै हो।
यो त नेपालको होइन कि? यो मलाई एउटा साथीले मलाई यसको बारेमा थाहा थिएन है, यो बिग्रिन्छ बिग्रिँदैन त्यो पनि थाहा छैन मलाई कि।
चिया तिनवटा ल्याऊ कि दुईवटा ल्याऊ?
3-4 वर्ष अगाडि नि 1000 मलाई एक डब्बा ल्याइदिएको थियो,
म त खान्न,
तिनवटा ल्याउनु खाने होइन बट्टा त्यहाँ
म खान्न
होइन 4 वर्ष अगाडि
चिया नखाने, खाँदैन एकजना।
न।
सुन्नु न, एक डब्बा ल्याइदिएको थियो। यो खाने कसरी के मलाई के थाहा थिएन, त्यो त्यति फालेँ यार मैले,
यो आधा किलो
किन है?
सिल प्याकै नफाली फ्यालेँ क्या, खाने तरिका मलाई थाहा नभएर।
आधा किलो त्यही राख्नु।
ए अथवा यति 1 किलो बनाइदिनु, यति 1 किलो।
यो त खास नेपालको होइन नि त, कता कता बाहिरबाट ल्याएको।
ए 100 ग्राम नबनाइदिउँ हुन्छ, 1 2 3 100 ग्राम बेच्न हुन्छ नि अहिले थाहा छैन। ल 1 2 3
यसको काम के अरे च्यासीको खास? बोसो घटाउने।
वेट घटाउने, बसो घटाउने, त्यही। यो आधा किलो, यो 1 किलो भइहाल्यो नि।
यति त बोसो के घट्छ र, घटेन 6 महिना 6 महिना खानुपर्छ।
अरू खाने लग्ने के भयो त? 6 महिना खाएर 11 महिना खाएर।
यहाँ 1.5 1500 ग्राम
1500 ग्राम 1.5 किलो।
अनि खन्ती खलास भयो त बुढाको त यार।
कहाँ खन्ती खलास हुन्छ त, जति पनि हुन्छ।
छ, अर्को पनि छ उता।
त्यो प्लास्टिकमा हाल्दैन होला यो प्लास्टिक पनि कस्तो खतरा छ, अर्ग्यानिक जस्तै छ। त्यतै एक दिन चामल ल्याएर भात खुवाइदिने भने चामल आएन भने चिनो ल्याएर खुवाइदिनु पर्ला।
कसलाई? अनि चामल 300ले मैले कसले किन्छ 300 नचाहिने?
अब आफ्नो भए पो अर्का त
चिया त तिनवटा पो छानेछु।
1 किलो त्यहाँ 500 ग्राम त्यहीँ राख्नु भनेको।
ए हो, 500 ग्राम त्यहाँ भयो त।
500 ग्रामको आउँछन् अहिले लिन,
हेरेको हान्नु त
ल 500 ग्राम भयो त।
500 ग्राम लिन आउँछन् कि अहिले?
त्यो म पनि अनेक अनेक गर्छु कि
शिलाजी खाइसिँदैन, शिलाजी खाइसिँदैन।
त्यो।
चिया छाने त ल्याइदियो।
त्यसलाई खानु छोडिहाल्ने
खै खै कति चाहिँ
हुन्छ ल्याउनु हुन्छ।
2-4 दिन खाएँ अनि छोडेँ त्यसलाई।
अब छ, अब अहिले चाहिँ कोठामा छ, बोक्दैन हुन्छ पत्थरी।
त्यसलाई सधैँ खाँदै पथरी भइहाल्छ नि बुढा।
अब पत्थरी सत्र केही हुन्न।
चिन्ह हो यो चिया चिया खाउँ त हो, जुम्लेली चिया चाउरी पऱ्यो।
म सुर्खेतमा मजाले बसेर राजनीति गर्छु त।
भए पनि जति जो भए पनि त्यो आफ्नो काम त गर्नुपर्छ, तर कमाउनु चाहिँ भएको छैन। कत्रो कत्रो छन्।
छैन कमाउने, भर्खर भर्खर के 12 कटाएर बसेको।
तपाईँले नि बिहा ढिला गर्नु भएछ क्या?
हाम्रो सचिवजीमा आउनुभयो, उहाँलाई होला 500 ग्राम ल।
एउटा चिया बनाइहाल्नु त।
उहाँ रातो चिया खाने होला।
साँच्चै हिजो म त भुसुकै बिर्सिहालेँ।
त्यही त, म यही कुरा अलिकति गुनासो पनि पोख्न मन लाग्यो।
त्यो
बस्नु
आउँछु फेरि पानी पऱ्यो कि
तपाईँको उसमा के के छ?
400 दिनु, 400 खै 100 फेरि दिइहाल्नु ल।
त्यो झोलामा हालिराख्नु
पञ्चेलामा खरिद हो।
हाम्रो सचिवज्यूलाई 500 ग्राम
अलिकति अलिक खाने जस्तो गर्ने।
अनि यो चाहिँ खाएपछि ठिक हुन्छ भन्नुभयो हाम्रो अध्यक्ष महोदयले यो गरेको। अब यसको खेती गर्नतिर चाहिँ लाग्नुपर्छ। खेती कुन ठाउँमा हुन्छ, के हुन्छ?
फेरि त जहाँ पनि हुन्छ,
अब हाम्रो गाउँमा बारी बाँझै छ।
खेती गरौँ न अनि अब।
छरिदिने आइहाल्ने, सङ्कलन गर्नेले जाने।
सङ्कलन गर्न त्यसरी जाने हो भनेदेखि यसको उत्पादनले
त्यसमा मल पनि चाहिन्न धेरै।
हो।
ए बारीको काल्ला काल्लामा अब घाँस हुनेको बदला यही छरिदियो भए तल माथि मकै।
ल ठिक छ। ल अब अघिको जुम्लाको बनसिलाम चाहिँ हामीले फेरि जुम्लेली भाइसँग लिएर हामीले चाहिँ एक ठाउँ पराइदिएको थिएँ मैले। उहाँले चाहिँ अब अलिअलि त्यो के के फोहोरहरू हुनसक्छ भनेर उहाँले हेर्नुभयो, केलाउनु भयो, छान्नुभयो।
अब उहाँले यसलाई चाहिँ प्याकिङ गर्न लाग्नुभएको छ। सरसफाइ गरेर अलिअलि भुस त भइहाल्छ के अरे होइन। अब यो ग्रेटिङ गरेको छैन, त्यही कारणले उहाँले अलिअलि छान्दै हुनुहुन्छ। छानिसकेपछि उहाँले प्याकिङ गर्नुहुन्छ। प्याकिङ गरिसकेपछि उहाँले चाहिँ अब खाना योग्यको गरेर बजारमा ल्याउनुहुन्छ। तर अघिको चाहिँ डाइरेक्ट जो मान्छे छ, सम्बन्धित मान्छे, उहीसँग ल्याएको थियौँ। अहिले चाहिँ हामी अब तेस्रो पक्ष व्यापारिक केन्द्रमा ल्याइसक्यौँ हामीले। अब यसको लेबल सेबल प्याकिङ स्याकिङ सुरु हुँदैछ। अब डाइरेक्ट अब तपाईँहरूको माझमा यो प्याकिङ लेबल भएर चाहिँ आइपुग्छ। यो विशुद्ध अर्ग्यानिक हो, पोलिस गरेको छैन। तर अलिअलि भुस हुनसक्छ, भुस चाहिँ हुँदो रहेछ। त्यो भुस चाहिँ अलिअलि टाँसिएपछि यो ग्रेटिङ गरेको पोलिस गरेको चाहिँ भुस सुस नहुँदो रहेछ केही पनि। यसको चाहिँ अलिअलि भुसहरू हुँदो रहेछ। यो मैले पनि अनुभव गरेँ, मैले पनि देखेँ अनि तपाईँहरूको माझमा।